Me, they watching me.
आम्मामा, कति छिटो धान रोपिसक्नु भयो त, मान्छे नभइकन धान रोपिसकेको छ त नि। अघि कहिले हो, हिजो रोपेको होला त नि। कस्तो खतरा हो त, बाढी आउनै बाँकी छ त नि। कति छिटो रोप्यो हौ धान यो। So hey fam, welcome back to my channel. So तपाईँहरू सब सन्चै आराम हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आराम छु, एकदम फिट एन्ड फाइन छु, एकदम ढुक्क छु, एकदम गुड छु, एकदम ह्याप्पी छु, एकदम खुसी पनि छु, एकदम ह्याप्पी पनि छु। खुसी ह्याप्पी, खुसी ह्याप्पी, एउटै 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 हो कि। अनि सो अनि अहिले चाहिँ हाम्रोतिर चाहिँ पुरा हेर्न सक्नुहुन्छ, टक्क लाएर धान रोपिसक्नुभयो होइन, सबैतिर धान रोपिसक्नु भएको छ। धान रोप्दै हुनुहुन्छ, किनभने अहिलेको के हो, वैशाख जेठ असार, असार लागिसक्यो। असारमा चाहिँ सबैले धान रोप्ने नै गर्नुहुन्छ। अनि म चाहिँ यहाँ दाउरा लिन आएको। दाउरा चाहिँ यो एउटा भाटा लानुपर्ने हुन्छ, अनि यो लानुपर्ने हुन्छ। यति लगाएर म खोले पकाउनु पर्ने हुन्छ। सो खोले पकाउनको लागि मैले दाउरा लिन आएको हो यहाँ। मासले नअड्किन। सो गाइस, अनि मैले चाहिँ यहाँ खोले पकाउनु पर्ने हुन्छ टक्क यहाँ। अनि हाम्रो बाख्राहरूलाई निकालिदिनु पर्ने हुन्छ होइन, हो त्यसैको लागि मैले खोले पकाउन आँटेको। सो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ, एकदम बबाल, एकदम खतरा हुनेवाला छ। सो लास्टसम्म हेरेर साथ सपोर्ट र माया दिनु होला। So don't forget to subscribe दाजुभाइ दिदीबहिनीहरू, don't forget to subscribe. Subscribe गर्नु भने चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभयो भने चाहिँ अब हामीलाई अब यस्तो खतरा खतरा मोटिभेट आउँछ नि त, त्यो एउटा खतरा खतरा भिडियो बनाऊँ भन्ने हुन्छ, मोटिभेट आउँछ। हो त्यो don't forget to subscribe दाजुभाइहरू, don't forget to subscribe, subscribe गर्नु भने चाहिँ नबिर्सिनु होला। सो त्यही हो, अब म चाहिँ यो खोले पकाउँछु अनि बाख्रा निकाल्छु, त्यसपछि तपाईँहरूसँग भेट्छु नि त। ओके। सो फ्याम, अहिले चाहिँ मैले बाख्रा साख्रा टक्क त निकालिसकेँ होइन। अनि तल्लोपट्टि चाहिँ मैले के भन्छ त्यो खोले सोले सब पकाइसकेँ। अनि अहिले चाहिँ खाना पकाउन आँटेको, किनभने 10-11 बज्न लाग्यो नि त अहिले त्यसो। अनि अहिले चाहिँ खाना पकाउन लागेको। अनि यता चाहिँ भर्खरसम्म पानी परिरहेको थियो, अनि त्यो पानी परेको त्यो भएर चाहिँ के भन्छ हौ, त्यो सोहोर भयो अनि टक्क बबाल भयो। सो अनि मैले चाहिँ बाख्रा निकालिसकेँ। अब पानी जमेर फेरि होइन, यहाँ हेर्नु न, पानी जमेर सबै अब बाढी आउन लागिसक्यो कि। अब बाढी आउँछ बिस्तारै बिस्तारै। पहिले त यो अहिलेको टाइममा ठुलो बाढी आएको थियो, अहिले चाहिँ खासै आएन, त्यही भएर अब चाहिँ अलिक पछि आउँछ बाढी। अनि यसो यतातिरको नि यसो भिडियो क्याप्चर हानौँ ल। सो अनि हेर्दै गर्नु होला, फुल भिडियो हेर्नु है, बबाल छ बबाल। आजको भिडियो चाहिँ एकदम बबाल छ, खतरा छ, युनिक छ, इन्ट्रेस्टिङ छ, फनी छ, ह्याप्पी छ। नेक्स्ट डेको बेलुकाको सुरुवात, ऊ त्यो घाम डुबेर भइसकेको छ। अनि म आइसकेको छु, नचाट भन्छु। अनि पानी आउँदैन त यार, के हो यो त, त्यस्तो हुन्छ, पानी नै छैन त नि धारामा। अन्त नुहाउनु भनेको यार, म नुहाउँछु होइन, नुहाइ धुवाइ गरेर फ्रेस भएर टक्क चिटिक्क ह्यान्डसम क्युटी पाइ पुग्ले मैले कपाल काटिदिएको नि त। अनि स्लोप हानिदिएको, slope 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 हानिदिएको त्यहाँ। यसो सोझो मामफुल नगर नगर, कुती कुती लाग्छ नगर। यसो अब सोझो बनिदिनु पर्यो भनेर मैले स्लोप हानिदिएको, सोझो बनिदिनु पर्यो भनेर स्लोप हुँदा स्लोप हानिदिनु पर्यो। ए बिर्साइदियो मासला। सोझो बन्नु पर्यो भनेर स्लोप हानेको होइन। अनि टक्क हल्का सोझो सोझो यसो हेर्दाखेरि नि मतलब फेरि त्यो कति हौ 3-4 वर्ष पुरानो हुँदैन बनाएको थिएँ नि मैले भ्लग, त्यस्तो खालको बच्चा जस्तो देख्यो अरे क्या मलाई, कस्तो खिच्चा लागेको थियो, म आफूले आफूले नचिन्ने जस्तो भइसक्यो त। अब पछाडिको टक्क यता पलाउँछ, त्यसपछि टक्क फेरि खोलिहाल्छु नि म, मेरो ओल्ड फर्ममा आइहाल्छु नि म एक अलिक बारपछि। अनि यो अघिदेखि चलेको चलेको अहिले। ल अब चाहिँ म फ्रेस हुन्छु टक्क नुहाइ धुवाइ गरेर। सो दाजुभाइहरू, म चाहिँ यहाँ बसिरहेको छु होइन टक्क यसो के भन्छ, गर्मी पनि औडा गर्मी छ क्या, लास्ट गर्मी छ। अनि यसो अलिकति भए पनि क्लिप बन्छ, त्यही भएर अलिकति भने क्लिप बनाइदिउँ भन्ने आँटेको बनाउन खोज्दैछु। अनि अघिसम्म पानी पर्ला जस्तो वेदर थियो, एकैछिनमा वेदर चेन्ज हुन्छ यार, के भएको आम्मामा कस्तो थेत, वेदर पनि त चेन्ज भएको भए भएको गर्छ। अनि म चाहिँ अहिले आइवरी खाजासाजा खाइवरी बसिरहेको छु होइन। खाजा खाएको भाँडा पनि भित्र त्यत्तिकै छ, धोएको सोएको छैन। अब म चाहिँ टक्क लाएर बाख्रा हुने बेला भइसक्यो, बाख्रा लिएर आउँदैछु मैले चाहिँ। दुइटा खसीहरू छ हाम्रो होइन। अब यिनीहरूलाई चाहिँ हुनुपर्ने हुन्छ, एउटाले म यहाँ बान्छु है पहिला, है टक्क लाएर यहाँ बान्नुपर्ने हुन्छ एउटा खसीलाई। हेलो खसी, हाई भन्दैन यसो भ्लगमा दादाको। बाख्रा हुने बेला भयो, राति भइसकेको छ दाजुभाइ दिदीबहिनीहरू। अनि आफ्नो फोनबाट, मेरो आफ्नो फोनबाट चाहिँ नाइटमा त्यति साह्रो यो आउँदैन नि त फ्ल्यासिङ, त्यही भएर मैले चाहिँ ड्याड्सको फोन, अप्पै नि ड्याड्सको फोन युज गरिदिएको छु होइन। सो हल्का क्वालिटी जे जस्तो भए पनि म्यानेज गर्नु होला भन्न चाहन्छु। हेलो भन्दै नि त दादाको भ्लगमा। अब यिनीहरूको चाहिँ माउलाई लिन जान्छु, त्यसपछि भेट्छु त। गाइस, म चाहिँ यसो पढेको होइन, एकछिन यहाँ परियोजना कार्य दिनुभएको थियो, त्यहाँ गरेर मैले त्यति पारेँ। निन्द्रा लास्ट फ्याँक बनायो कि कसम चाहिँ चौडा लागि निन्द्रा भयो। अब म मुख धुन आँटेको छु। यसो पानी हाम्रो यहाँ छ, टक्क त्यो भएको रहेछ र टक्क यो गऱ्यो, भइहाल्यो, टक्क बत्ती बल्ने। म मुख धुन्छु है। छिटो सुत्ने बानी छ कि ओभर फ्याँक बनायो। अब यति भएपछि तपाईँ सुत्दा नि निन्द्राले टक्क छोडिहाल्छ नि होइन, अलिक एकछिन मान्छे छोड्छ, त्यस पछाडि फेरि देख्न थाल्छु। कत्रो टक्क लाइट्स अफ, टक्क टक्क अब कत्रो पेलेको हावाले। ल अब डाइरेक्ट भोलि बिहान। सो गाइस, अहिले चाहिँ बिहान भइसकेको छ, पछाडि सक्नुहुन्छ कस्तो खतरा छ भ्यू भनेर। अनि अहिले चाहिँ बिहानीको 5 बजेको छ। अनि अहिले चाहिँ अब म कलेज जान आँटेको होइन, फोन चाहिँ म यहीँ छोड्छु, फोन अलाउ छैन हाम्रो कलेजमा। अब कलेज जान्छु, त्यसपछि आएर भेट्छु। गाइस, देखेको चाहिँ त पुरै धरान होइन, मजाले क्याप्चर नै भएको छैन। अनि मैले टक्क धोएर सुकाइदिएको छु। अनि thank you so much for watching this video. Don't forget like and subscribe गर्नुहुन्छ नबिर्सिनु होला। अनि मैले चाहिँ यति बेला चाहिँ भ्लग के भन्छ यो इन्ड गरेको छु। अनि बबाल छ भिडियो, हेर्नु होला, खतरा छ, टक्क छ। अनि अघि म माउला गएको थिएँ, त्यसमा सिनेमेटिक टक्क हालिदिएको छु। अनि अरू भिडियो बनाउन नपाई सिनेमेटिक हालिदिएको छु। सो सिनेमेटिक पनि हेर्नु होला। अनि यो चाहिँ धरान देखिएको, यो पुरै धरान हो। अनि thank you so much for watching this video. Don't forget like, comment, subscribe गर्नु भने चाहिँ नबिर्सिनु होला। Don't forget to subscribe. अनि भिडियो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, टक्क प्यारो एउटा मिठो छोटो बबालवाला। अनि मिल्नुपर्छ हामी नेक्स्ट भिडियोमा भोलि। Thank you so much for watching. Bye.